आज हाम्रो वचनको शीर्षक रहेको छ शपथ र सत्यता। विशेष गरी त अब शपथ र सत्यताको बारेमा हामी हेर्नेछौँ। शपथ र सत्यता भनेको के हो त? हामीले विशेष गरी सांसारिक रूपमा हेर्दा शपथ भनेको चाहिँ एउटा कसम भनेर हामी बुझ्ने गर्दथ्यौँ। त्यसकारण अब हामीले बाइबलीय पद अनुसार हामीले चाहिँ शपथ भनेर बुझ्ने गर्दछौँ। त्यसकारण अब तपाईँ हामी परमेश्वरलाई पाएका व्यक्तिहरू, हामी ख्रीष्टलाई विश्वास गरेका व्यक्तिहरूले हामी शपथ खानुहुन्छ कि हुँदैन, हामीले चाहिँ शपथ खाँदा के हुन्छ अथवा नखाँदा के हुन्छ, यी सबै कुरा चाहिँ बुझ्न आवश्यकता छ। त्यसकारण तपाईहरूले चाहिँ आजको यो शपथ र सत्यताको बारेमा बुझ्न चाहनुहुन्छ भने अन्त्यसम्म हेर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ नै। विशेष गरी त यो शपथ र सत्यताको बारेमा हामी मत्ती 5 अध्यायको 33 पददेखि हेर्नेछौँ। फेरि तिमीहरूले सुनेका छौ कि प्राचीन समयमा मानिसहरूले भनेको थियो, तैँले झुटो शपथ नखा, तर परमप्रभुको निम्ति गरिएको शपथ तैँले पुरा गर। तर म तिमीहरूलाई भन्दछु, शपथ खाँदै नखाऊ, स्वर्गको नाउँमा शपथ नखाऊ, किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको, किनकि त्यो उहाँको पाउदान हो, न त यरूशलेमको, किनकि त्यो महाराजाको सहर हो। आफ्नो शिरको शपथ नखाऊ, किनकि तिमीले एउटा केशलाई सेतो कि कालो बनाउन सक्दैनौ। तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्। यी भन्दा बढी दुष्टताबाट आउँदछ। हालेलुया। विशेष गरी त हामीले चाहिँ शपथ खानुहुन्छ कि हुँदैन भन्ने कुरा हामीलाई वचनले स्पष्ट देखाएको छ। हामीले वचन अनुसार हेऱ्यौँ भने जब चाहिँ तपाईँ हामीले स्वर्गको विरुद्धमा चाहिँ शपथ खान्छौँ भने, स्वर्गको विरुद्धमा शपथ खाँदैछौँ भने, प्रिय विश्वासीजन दाजुभाइ दिदीबहिनी, स्वर्ग भनेको परमेश्वरको सिंहासन हो। यदि तपाईँ हामीले चाहिँ पृथ्वीको बारेमा चाहिँ शपथ खाँदैछौँ भने पृथ्वी चाहिँ उहाँको पाउदान हो। र त्यसै गरी यरूशलेमको बारेमा हामी शपथ खाँदैछौँ भने तपाईँ हाम्रो चाहिँ यरूशलेम भनेको महाराजाको सहर हो। त्यसकारणले यहाँ विशेष गरी त वचनले भन्न खोजेको कुरा के हो त भने हामीले चाहिँ कुनै पनि कुरालाई चाहिँ शपथ खानु हुँदैन। शपथ खानु भनेको अपराध हो। बाइबली रूपमा शपथ खानु भनेको अपराध मानिन्छ। त्यसकारण तपाईँ हाम्रो चाहिँ यति मात्र होस् कि हो भने हो र होइन भने होइन मात्र भन्दछ बाइबलले। त्यसकारणले यहाँ चाहिँ हामीले प्राचीन समयमा के सुनेका थियौँ त भने तैँले झुटो शपथ नखा भनेर चाहिँ भनिएको छ। हामीले चाहिँ कुनै पनि कुराको शपथ चाहिँ हामी खानु हुँदैन। प्राचीन समयमा झुटो शपथ नखा भनेर चाहिँ लेखिएको छ। तर विशेष गरी त परमप्रभुले तपाईँ हामीलाई के भन्नुभएको छ भने झुटो होस् या साँचो होस्, हामीले चाहिँ शपथ भन्ने कुरो चाहिँ हामी खानु हुँदैन। किनकि यदि तपाईँ हामीले चाहिँ स्वर्गको नाउँमा हामी शपथ खाँदैछौँ भने स्वर्ग चाहिँ परमेश्वरको सिंहासन हो। त्यसै गरी पृथ्वीको नाउँमा हामी शपथ खाँदैछौँ भने पृथ्वी उहाँको पाउदान हो। र त्यसै गरी हामी यरूशलेमको बारेमा शपथ खाँदैछौँ भने यरूशलेम उहाँको महाराजाको सहर हो। भने तपाईँ हामीले अर्को कुरा चाहिँ शिरको बारेमा शपथ खाँदैछौँ भने तपाईँ हामीले चाहिँ त्यो सेतो कि कालो भनेर तपाईँ हामीले चाहिँ छुट्याउन सक्दैनौँ। त्यसकारण साँचो वचन चाहिँ यति मात्र हो कि यदि सही हो भने सही र गलत हो भने गलत, दुध हो भने दुध, पानी हो भने पानी, यति मात्र तपाईँ हामीले बुझ्नुपर्दछ। त्यसकारण प्रिय विश्वासीजन दाजुभाइ दिदीबहिनी, हामीले चाहिँ परमेश्वरलाई पाएको व्यक्तिले चाहिँ तपाईँ हामीले शपथ चाहिँ खानु हुँदैन भन्ने कुरा हामीलाई स्पष्टसँग यो बाइबलको पदले बताएको छ। त्यसकारण यदि तपाईँहरूले चाहिँ यो शपथ र सत्यताको बारेमा बुझ्नु भएको छैन र यो विषयमा तपाईँहरू चाहिँ अलमलमा पर्नु भएको छ भने यो वचन तपाईँहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसकारण अबदेखि हामीले चाहिँ शपथ र सत्यता चाहिँ हामी कुनै पनि चिजको चाहिँ खान मिल्ने रहेनछ भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ।